12 तारिक हामीलाई होइन श्री अनित थापाज्यूले है पिन्टल भिलेजमा मिटिङ राख्नुभएको थियो। हाम्रो एसपियुका बहिनी उहाँले त्यहाँनिर भाग लिनुभएको थियो। त्यतिखेर उहाँले भन्नुभएको थियो सबैजना मिलेर आफ्नो हक अधिकार खोज्ने भनेर। त्यसरी नै हामी सबैजना मिलेर हाम्रो हक अधिकारको निम्ति हाम्रो लङ्ग्भ्यू अफिसमा भेला भएर सबैजना मिलेर हामी कलकत्तातर्फ गएको थियौँ। तर त्यो कलकत्ता जानुभन्दा अगाडि हामीले क्लियर कुरा गर्दै थियौँ, हामी गोर्खा भवनमा बस्दैनौँ, हामी अलग्गै, हामी जहाँ नजिक हुन्छ हामी त्यहाँ बस्छौँ, गोर्खा भवन धेरै टाढा छ, हामीलाई टाढा पर्छ भनेको थियौँ। अनि उहाँले त्यही खुसी भएर भन्नुभएको थियो, हुन्छ तपाईँहरू जहाँ बस्नुहोस्, तर मिटिङभन्दा अलिकति अगाडि 2-3 घन्टा अगाडि भेट भएर सल्लाह गरेर हामी एकै पक्ष एउटै भएर चाहिँ भित्र पस्नुपर्छ भन्ने कुरा यहाँनिर सबै श्रमिकको बिचमा कुरा फैसला भएको थियो। अनि त्यसपछि हाम्रो सेविका बहिनीले एउटा चिठी बनाउनु भएको थियो। उहाँले त्यही चिठीलाई यो ठिक छ, यो हामीलाई यही बुझाउनुपर्छ भनेर उहाँले पनि त्यो कुरामा सपोर्ट दिनुभएको थियो। अनि त्यति मात्रै नभएर यो के अरे सेन्ट मेरिज थ्रीका पञ्चायत प्रधान मरिया डुम्जनले पनि यो कुरा ठिक छ भन्नुभएको थियो लङ्ग्भ्यू बगानको अफिसमा। तर हामी कलकत्ता गयौँ। कलकत्ता जाँदाखेरि हामीले फोन गरेर भन्यौँ हामी आइपुग्यौँ यहाँनिर, तपाईँहरू कहाँ हुनुहुन्छ? गोर्खा भवनमा। अन्त हामीले सोध्यौँ, साँचो भनेको हामीसँग कोहीसँग नम्बर थिएन। भाइले यताउता सोधखोज गरेर यहाँनिर उयो जुन हामीलाई मिटिङ फिक्स गराउने भाइलाई फोन गरेर त्यो मान्छेको नम्बर मागेर, सचिन भाइको नम्बर मागेर फोन गर्दाखेरि हामी गोर्खा भवनमा छु भन्दाखेरि चाहिँ कहाँनिर मिटिङ हुन्छ, नबनामा हुन्छ भन्ने कुरा भयो। पहिला भन्यो मिटिङ कहाँ हुन्छ त्यो थाहा छैन भन्यो। फेरि मैले फोन गर्दाखेरि नबनामा हुन्छ होला भन्यो। पञ्चायत प्रधानलाई सोद्धाखेरि मिटिङ कहाँ हुन्छ हामीलाई थाहा छैन। मैले त्यतिखेर के भने यता न उताको कुरा लिएर किन हिँडेको, मिटिङको जग्गाको फिक्स छैन भन्ने कुरा गरेँ। त्यसपछि एकछिनमा फोन गर्दाखेरि पञ्चायत प्रधानलाई फोन गर्दा कुन चाहिँले उठायो फोन, नाम सोधिनँ, नाम सोद्धा पनि भनेन। त्यतिखेर के भन्यो भने बाथरुममा पस्नु भएको छ अरे। फेरि त्यति फेरि बादमा फोन गर्दाखेरि हाम्रो म्याडम कल्पना प्रधान सभासद उहाँ पनि बाथरुममा पस्नु भएको छ अरे। ठिकै छ, कोही बात छैन। त्यसपछि मैले फोन गरेर सोद्धाखेरि कहाँनिर हुन्छ मिटिङ भन्दा नबनामै हुन्छ भन्यो। ठिक छ, हामी नबनामा 2 बजेको एपोइन्टमेन्ट छ, तपाईँहरू 2 बजे आइपुग्नु भन्यो। हामी त्यहाँनिर गयौँ। त्यहाँ गएर बस्दा रहँदा बस्दा रहँदाखेरि हामीलाई त्यहाँनिर पुलिसले पनि घेर्यो। सबैजना पुलिसहरू सोधखोज गर्न आयो। अघि हाम्रो कविता दिदीले भन्नु भएन यो कुरा, त्यहाँनिर पुलिसहरूले पनि सोधखोज गर्यो, तपाईँहरू को हो, कहाँ हो, यहाँनिर यस्तो बस्नु पाउनुहुन्न भन्दाखेरि हामीले भन्यौँ हाम्रो लागि यहाँनिर मिटिङ फिक्स गरेको छ। उहाँले भन्यो यहाँनिर कुनै मिटिङ छैन, यहाँ मिटिङ हुँदैन, तपाईँहरू गलत जग्गामा आउनुभयो। तर पनि हामीले उहाँलाई फेरि मणिराज डुम्जनलाई फोन गरेर मैले सोधेँ, भाइ तपाईँ कहाँ हुनुहुन्छ? होइन म नबनामै आउँदैछु, तपाईँहरू त्यहीँ बस्नु। हामी 2:30सम्म हामी त्यहीँ बस्यौँ। तर पनि उहाँहरू नआउँदाखेरि हामी शङ्का लाग्यो। शङ्का लाग्दाखेरि फेरि हामीलाई फेरि त्यो जुन अफिसमा मिटिङ हुने थियो न्यु सेन्टरमा, त्यहाँनिर फोन गरेर सोधखोज गर्दाखेरि तपाईँहरूको यहाँ मिटिङ फिक्स भएको छ भनेर भन्यो। त्यसपछि हामी हतार हतार ओला गरेर हामी त्यो ठाउँमा पुग्यौँ होइन, गाडी गएर पुग्यौँ। पुग्दाखेरि उहाँहरू कोही पनि आएको रहेन रहेछ। सबभन्दा पहिला सेविका र म पुग्यो। अन्त त्यसपछि भन्यो भाइ र हामी सल्लाह गऱ्यौँ, यहाँबाट त भाइ र सेविका पस्ने, हाम्रो एसपियुका है हाम्रो लिडर पस्नेवाला थियो त्यहाँनिर। तर हामीले भन्यो तपाईँ नपस्नु, हामी पस्छु भनेर हामीले भन्यौँ। सुमेन्द्र नपस्नु भनेको थियो, यहाँबाट चाहिँ उहाँको नाम गएको थियो। त्यसपछि चाहिँ हामी भित्र पस्यौँ, उहाँहरू आउनुभयो, छक्कै पर्नुभयो। भन्दाखेरि भन्यो सुमेन्द्र खोइ भन्यो, यो लङ्ग्भ्यूको मिटिङ हो होइन, युनियनको मिटिङ हो, त्यही भएर म पसेको मैले भने। त्यसपछि त्यहाँनिर त आमा 9जना भनेको ठाउँमा त सुरज सुब्बा, जेपी तामाङ, अर्को को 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 थुप्रो मान्छे बोलाएको रहेछ, अरू अरू युनियनको है थुप्रो बोलाएको रहेछ। यहाँबाट 9जना भनेर गएर चाहिँ त्यहाँनिर दुनियाँ मान्छे थुपार्नु उनीहरूले। 9जना भनेपछि 9जना हुनुपर्छ, कुराको मुखको जवानको फिक्स हुनुपर्छ। मान्छे चाहिँ जवानको फिक्स, जो जवानको पक्का नहुने मान्छेले त्यहाँनिर मान्छे थुपारेछ। त्यसपछि त्यो कुरा त्यत्तिकै भएपछि हामी भित्र पस्यौँ। भित्र पसेर हाम्रो श्रममन्त्रीले भन्नुभएको छ होइन, तिमीहरूको के छ भन्दाखेरि चाहिँ यस्तो यस्तो छ, अब समस्या छ भन्दाखेरि चाहिँ कतिजना श्रमिकहरू छ भन्दाखेरि चाहिँ 12जना, 1200जना भन्दाखेरि चाहिँ उहाँले केही पनि भन्नु भएन। फेरि त्यसपछि ठिकै छ भन्नुभयो। त्यसपछि हुँदै हुँदै जाँदाखेरि चाहिँ अब सातवटा वेजेस छ, सातवटा स्यालेरी छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो ठिकै छ, त्रिपक्षीय बैठक राखिदिन्छु भन्दाखेरि चाहिँ सुरज सुब्बा, गोर्खा जनमुक्ति मोर्चाको सुरज सुब्बा उहाँले उठेर भन्नुभयो उहाँकोमा थाहा हाम्रो लङ्ग्भ्यूको दुःखको कागजपत्र पुगेको छ अरे, सुन्नुहोस् है, त्यो सुरज सुब्बा यहाँ कहिले पनि आउँदैन। गरिब जनताले के खायो कसो खायो, भोकै छ कि तिर्खाइ छ, उहाँलाई केही पनि थाहा छैन। तर उहाँ उठेर भन्नुभयो लङ्ग्भ्यूको विषयमा उहाँकोमा थाहा।
छ। हो, त्यहाँनिर चाहिँ एसओपी लागू गरेर चाहिँ बगान बन्द गरेर चाहिँ फौलाइको कुरा गर्नुभयो त्यो सुरज सुब्बाले चाहिँ। सुन्नुहोस् है, फौलाइको कुरा गरेर सुरज सुब्बा फर्स्ट कुरा निकाल्ने, त्यसपछि त्यसमा सबैजनाले सहमत दिएको छ फौलाइकोमा चाहिँ सबैजनाले। त्यसपछि मैले कुरा यो सेविकालाई कुरा लगाएर राख्यो, पुरानो ड्युज पाउँछ कि पाउँदैन भन्दाखेरि कुनै ड्युज पाउँदैन, तपाईँको पिएफ ग्याजेटी केही पनि पाउँदैन। फौलाइले भएपछि बन्द भइगयो, त्यो कहाँ पाउँछ त? त्यसपछि फेरि अन्त त्यस्तो भयो, उहाँले के भन्नुभयो अरूले, हामी पहिला आएको त यहाँनिर कुराको समाधान हुने थियो रहेछ भनेर। त्यति फौलाइको लागि हामी कलकत्ता पुग्नु, फौलाइको लागि हामी किन कलकत्ता पुग्नु? फौलाइको लागि त हामी कलकत्ता गएको होइन नि त। हाम्रो ग्याजेटी पिएफ हाम्रो पाउने हक अधिकार जुत्ता चप्पल सबै थोकको लागि हामी पुगेको हो नि त। यति मात्रै नभएर हाम्रो लङ्ग्भ्यूमा एउटा राम्रोसँगले हस्पिटल छैन, त्यसको लागि पुगेको हो नि त। त्योभन्दा अगाडि त हामीले चिठी लिनु नमानेको, उनीहरूले 5वटा युनियन बसेर चिठी बनाएको रहेछ। सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यति साह्रो हामीलाई घुमाएर छक्काएर यहाँबाट लगेको यिनीहरूले 5वटा युनियन बसेर चिठी बनाएको रहेछ, त्यो मात्र बुझाउने अरे। त्यस्तो भन्दा यो हाम्रो चिठी बुझाएन भने चाहिँ भोलि हाम्रो लङ्ग्भ्यूको जनता कोही पनि मान्दैन, भोलि ठिक हुँदैन भन्दाखेरि कल्पना म्याडमले त्यो चिठी पनि पेस गर्नुभयो। त्यो हामीले बुझाएको छौँ, हाम्रो चिठी हामीले लेखेको पनि बुझाएको छौँ, त्यहाँनिर त्यति सफलता हुनु पायो। त्यसपछि उहाँहरू के भन्नुभयो, ए उयो फर्स्ट गभर्मेन्टले नै चलाउने हो, सबै खर्चपात दिएर बिस्तारै ग्याजेट फोनहरू लाएर, सेकेन्ड नयाँ मालिक ल्याउने, केही कुरा नपाउने, रेगुलर खर्च मात्र पाउने, अनि थर्ड तिनवटा अप्सन छ, एउटा फौलाई भन्दाखेरि चाहिँ हाम्रो लङ्ग्भ्यूको जति पनि जान्ने मान्ने चेयरमा बस्ने बेन्ची कुर्सी समातेर बस्ने 5वटा युनियनको दाजुभाइले के भन्नुभयो भने तिनवटा अप्सन, थर्ड अप्सन फौलाई ठिक छ भनेर सबैजना निस्क्यो। तर त्यतिखेर हामीले के भन्यौँ, सेविका र म मात्र भित्र बसेर मन्त्री है हाम्रो मल्ल घट्टज्यूलाई हामी बात गरौँ, हामी दुईजना मात्र बसेर हामीलाई फौलाई होइन, हाम्रो लङ्ग्भ्यूको जनता धेरै छ, हामी फौलाईले पुग्दैन, कतिजनाको नाम मिलेको छैन, कतिजनाको केही मिलेको छैन, हामी फौलाई मान्दैनौँ भन्दाखेरि हाम्रो मन्त्रीज्यूले भन्नुभएको छ, फेरि बोलाउँछु भन्नुभएको छ मिटिङ एक हप्ता बादमा कलकत्तामा राख्छ अरे त्यो मिटिङ। कलकत्तामा घरिघरि को जान सक्छ? हामी श्रमिक भवनमा ल्यायो भन्नुपर्छ, युवाहरूलाई श्रमिक भवनमा बोलाउनुपर्छ हाम्रो मिटिङ, किनभने उनीहरू त नेताको पैसाले हिँडिरहेछ नि त, तर हामी चाहिँ श्रमिकको हाम्रो खुन पसिनाको पैसाले हिँडेको हो। त्यहाँनिर यस्तो साह्रो घिनलाग्दो, त्यहाँनिर खेल खेल्यो, यस्तो साह्रो खिचडी पकायो, सबैजना यहाँ चाहिँ एकता भएर जाने भन्यो, तर त्यहाँनिर बातै मिलेन, त्यहाँनिर कसैको बात मिलेन, सबैजना फौलाइपट्टि गयो। अनि मैले भन्दाखेरि उयो के अरे सेविका पुरानो ड्युहरू पाउँछ कि पाउँदैन, के के पाउँदो रहेछ सोध न भन्दाखेरि के भन्ने हाम्रो गार्डन बाउले, यो कुरा यहाँ गर्ने होइन अरे, मन्त्री भेट्नुको लागि त त्यो कुरा राख्नु त गएको हो, हामी मन्त्री भेट्नु कुरा राख्नु गएको हो, हाम्रो दुःख पखाउनु गएको हो, हामी त्यहाँ गफ गर्नु घुम्नु गएको होइन। त्यहाँनिर हामीलाई हाम्रो चिफ अनित थापाज्यूले कति दुःख गरेर उहाँले हाम्रो त्यहाँनिर मिटिङ फिक्स गरिदिनु भयो। त्यो फौलाइको लागि मात्र होइन नि त, जति पनि जनताको हक र हितको लागि थियो, तर त्यहाँ गएर तिनीहरूले विफल पारेर आएको छ, फौलाइको कुरालाई राखेर आएको छ। तर हामी फौलाई मान्दैनौँ, हामी फौलाइपट्टि जाँदैनौँ। हाम्रो फौलाई होइन हाम्रो माग, हाम्रो हक र अधिकार ग्याजेटी फोन हो, पिएफ हो, हाम्रो डेलाई हो, हाम्रो चप्पल जुत्ता हो। किनभने यहाँनिर उहाँले भन्नुभयो फौलाई थर्ड नम्बर अप्सन ठिक छ भनेर सबैजना निस्क्यो, तर हामी चाहिँ त्यसमा छैनौँ। बाहिर निस्केर हाम्रो सुमन र भाइ हाम्रो युनियनका ट्रेड युनियनका हाम्रो मेम्बरलाई के भन्यो, तिमी बाहिरको मान्छे अरे। सुरज सुब्बा भयो, जेपी तामाङहरू, उनीहरू त दार्जिलिङबाट आउँछ हाम्रो कमानमा, उनीहरू त हाम्रो कमानमा आउँछ बाहिरको मान्छे। उनीहरूले हाम्रो हरेक कुरामा पाउने हक अधिकार छिन्नुको लागि बाहिरको मान्छे आउँछ भने हाम्रो ट्रेड युनियनका मेम्बर त हाम्रो हक अधिकार खोजिदिनु आएको हो नि त। उनीहरू जस्तो हाम्रो हक अधिकार खोज्नु आएको होइन। दसैँको बेला बोनसको बेला तिनीहरू अगाडि, कलकत्तामा पनि तिनीहरू अगाडि, जे पाउने कुरा होस् नपाउने कुरा होस् तिनीहरू अगाडि। गोर्खा जनमुक्ति मोर्चा, जेएनएलएफ, जेआइजिएफ अन्त प्रजातान्त्रिक मोर्चाका 5वटा युनियनकाले भनेको छन् फौलाई फौलाई। हाम्रो त त्यहाँनिर उनीहरूको चिठीमा त नाम पनि रहेन रहेछ। सुन्नुहोस् दाजुभाइहरू, उनीहरूको चिठीमा त हाम्रो नाम पनि रहेन रहेछ एसपिओको त। त्यस्तो त्यस्तो खालको खेल गरिरहेको छ। र हामीले बुझ्नुपर्छ, हामी फौलाइपट्टि जानु पाउँदैन। हाम्रो यो मिटिङ बोलाउँथेन। अब भोट आउनु बेसी छैन अरे, हाम्रो भित्र यो क्लोज गर्नुपर्छ, यो कुरालाई अगाडि बढाउनु हुँदैन भनेर उहाँले भन्दाखेरि चाहिँ एक हप्तामा बोलाउँछु भन्नुभएको छ। भोट नभएको हामीलाई मिटिङमा पनि बोलाउँथेन। यो कुरा बुझ्नुहोस् तपाईँहरूले। हामी जहाँको त्यही जस्तोको त्यस्तै। तर हामीले धेरै उनीहरूले सोचेको थियो यो श्रमिकहरूलाई जता मुसा खेलाए जस्तै खेलाउँदा हुन्छ भनेर, तर हामी त्यस्तो खालको कहाँ हो, सोच समझ गरेर हिँड्ने मान्छेहरू हो। तर यहाँनिर चाहिँ सबैजना चाहिँ एकता भएर चाहिँ यहाँनिर श्रमिकलाई चाहिँ दबाउने कोसिसमा छ। खालि फौलाई भन्दैछ, फौलाई भन्दैछ। कलकत्तामा मिटिङ राख्नुको कारण तपाईँले बुझ्नुहोस्, 2024मा पनि 20% पास भएको सरकारले, तर कलकत्तामा मिटिङ राख्यो 4% हरायो। योभन्दा अगाडि युनियन गठन गरेको, युनियनले के काम गर्यो अहिलेसम्म केही खोजिदिएको छैन, कसैले केही खोजिदिनु सकेको छैन। उनीहरू खालि गठन गर्ने, युनियन गठन गर्ने, युनियन गठन गर्ने, कमिटी बनाउने पक्षमा चाहिँ हामीलाई पनि फसाउनु खोजेको रहेछ। अब हामी पनि त्यसमा अस्ति भागीदार भएको भए चाहिँ नि यिनीहरू पनि सबै मिलेर गरेको भनेर चाहिँ तपाईँहरूको पिएफ ग्रेजुटी हराउने। अब हामी पनि त्यो फौलाइपट्टि जानु पर्थ्यो नि त अस्ति त्यो एग्रिमेन्ट पास भएको भए चाहिँ। तर हामीले त्यतिर नगरेको राम्रो भएछ दिदीभाइ दाजुबहिनीहरू, किनभने हामीलाई यति साह्रो दबाएको छ, त्यहाँनिर त धक्का मुक्की गर्नेसम्म पुग्यो। हेर्नुहोस् के भन्छ, खुट्टाको भुत्ला पनि हल्लिँदैन र हाम्रो पञ्चायत प्रधानको